किन मेरो देउरानीले राखेको छ दर्शन
बज्यू सेवारो, बज्यू यता यता सेवारो।
दर्शन ढोक, दर्शन ढोक
कहाँबाट आउनु भएको छ?
महाभारतबाट
तपाईँको नाम भनिदिनु नि यति बेला।
देउमाया सुनार।
कति वर्ष पुग्नुभयो?
कति पुगे? 7 सालेको।
7 साले। अनि यहाँ हरेक वर्ष आउनुहुन्छ पूजाआजा गर्न?
होइन, आएको छुइनँ
पहिलोचोटि आउनुभएको,
अहिले फर्स्टचोटि।
कस्तो लागिरहेको छ आज यहाँ पूजाआजा गर्न आउँदा?
हजुर,
कस्तो लागिरहेछ तपाईँलाई?
मलाई रमाइलो छ।
रमाइलो लागिरहेछ। भरे युट्युबमा हेर्नु होला सताक्षी दर्शन नारायण शिवगोठीमा।
ल म त इच्छुक हेर्नु न।
यहाँ चाहिँ सुनार जातिहरूको पूजा आज भइरहेछ, चण्डी पूजा विशेष।
हजुर नमस्कार,
नमस्कार हजुर, तपाईँ आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको परिचय पाउन यति बेला।
मेरो नाम चाहिँ भीमबहादुर सुनार हो। म सुनार सेवा समाज नगर समितिको नि अध्यक्ष, यो कार्यक्रमको नि म मूल पुजारी हो नासो।
हजुर, आज पूजा आजा गरिरहनु भएको छ तपाईँहरूले यो उमौली चण्डी पूजा, आज चण्डी पूर्णिमाको दिन तपाईँहरूले यो पूजा आजा गरिरहँदा यो पूजा आजा चाहिँ कसरी गर्नुहुन्छ, यो पूजा आजाको बारेमा यसको महत्त्व के छ, यो विषयमा तमाम दर्शकहरूलाई केही जानकारी दिनु न।
हजुर, यो भनेको हामी किराँत सुनारहरूले परापूर्वकालदेखि गर्दै आएको थियो होइन।
हजुर
अनि उता किपरतिर चाहिँ यसलाई भोग ढालेर गर्छ, 360 भोग दिएर होइन।
हजुर
अब हामी यता पूर्वेलीले चाहिँ अहिले हामीले कोरा धुपबाट फुको फालाबाट गर्दैछौँ। चण्डी गराइ चाहिँ उयो हो होइन। हाम्रो आठ भाइ श्री चण्डेश्वरी भगवती देवी भन्छ होइन, आठ भाइ चण्डीको चेली चण्डेश्वरी देवी भनेर गरिन्छ।
हजुर हजुर।
यो हाम्रो सुनार किराँतहरूको चाहिँ पहिलादेखि यो परापूर्वकालदेखि पहिला पहिला चाहिँ यो सत्ययुगमा चाहिँ पूजा आराधना गर्दाखेरि प्रत्यक्ष रूपमा एउटा हाम्रो सुनको ढुकुर पनि थियो। त्यो सुनको ढुकुर त्यो चण्डेश्वरी देवी प्रत्यक्ष यसो प्रसादहरू गराउनु आउनुहुन्थ्यो। कलियुग लागेपछि चाहिँ अब उहाँ अदृश्य रूपमा हुनुहुन्छ, हामीले पूजा गर्दै आएको हो त्यतिखेरदेखि।
यो कति वर्षदेखि यो पूजा आजा गरिरहनु भएको छ?
यो मैले भने नि त यो परापूर्वकालदेखि नै हो।
परापूर्वकालदेखि। तपाईँको समुदायबाट आज कति महानुभावहरूको यहाँ उपस्थित रहेको छ?
तर यहाँ हामीले शिवसतासी नगरपालिकामा चाहिँ हामीले 2065 सालदेखि हामीले यहाँ थानहरू स्थापना गरेर धुपाती गर्दैथ्यौँ।
हजुर हजुर
अनि 79 सालमा चाहिँ हामीले थान थापना बनायौँ।
हजुर
यसपालिदेखि चाहिँ हामीले यो ढोल झम्टाहरू पनि स्थापना गऱ्यौँ।
हजुर।
यसमा अझै गर्नुपर्ने हाम्रो बाँकी नै छ अझै।
अब के के कुरा बाँकी छ?
अब यहाँ हाम्रो गर्नुपर्ने यहाँ छ विविध कार्यक्रमहरू, विविध यो एउटा नासो पुजारीहरू गुरुहरू ल्याउनु पर्ने छ होइन। अहिले हामीले धुपाती गर्दैछौँ, गुरुहरू ल्याउनु पर्ने छ।
हजुर हजुर।
त्यहाँदेखि अर्को के भने यहाँ तोलोहरू भन्ने हुन्छ, यहाँ तोलो थलोहरू थुप्रै कामहरू गर्ने बाँकी छ, त्यो हामी गर्दैछौँ।
कामहरू पुरा गर्दै जानु होला। चण्डी पूजा आज चण्डी पूर्णिमाको विशेष शुभकामना, तपाईँको काम सबै र भव्य रूपले सफल होस्।
हजुर चाहिँ कहाँबाट आउनुभयो? हजुरको
भरे युट्युबमा हेर्नु होला सताक्षी दर्शन र नारायण शिवगोठीमा, युट्युब च्यानल सताक्षी दर्शन नारायण शिवगोठी दर्शन
कुन केबाट भन्नु? सतासी दर्शन नारायण शिव।
शिवगोठी दुईवटा च्यानल रहेको छ, भरे हेर्नु होला। च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला।
र म यो सुनार सेवा समाजमा चाहिँ म अगाडि यो 2046 47 सालदेखि नै हो। म धरमपुरको पहिला सचिव थिएँ, अनि जिल्ला अध्यक्ष पनि भएको हो, केन्द्रीय सल्लाहकार पनि हो म पहिला होइन।
हजुर हजुर।
अनि अहिले धरमपुर वडा समितिको नै अध्यक्ष हो। अब यहाँ शिवसतासी नगरपालिका पनि एउटा नगर समिति गठन गर्नुपर्ने भएको हुनाले त्यसको पनि अध्यक्ष व्यस्त, त्यसको पनि अध्यक्ष।
यो सामाजिक काममा तपाईँ व्यस्त हुनुहुन्छ।
र अब यसको पुजारी, यो पूजाको मूल पुजारी पनि मै परेँ।
हजुर
अहिलेसम्म हाम्रो पुजारी दुईजना स्थापना छ।
हजुर
आज एकजना चाहिँ उहाँको घरमा अलिकति डबल जिउ बुहारी छ भनेर उहाँले गर्नुहुन्न, आज चाहिँ दुईवटा थान मै गर्दैछु आज चाहिँ।
हजुर हजुर
र पहिला एउटा लोककुमार दुर्बिज भन्ने हुनुहुन्थ्यो योभन्दा अगाडि, उहाँ चाहिँ देहान्त भइसक्नुभयो र अहिले म गर्दैछु।
हजुर हजुर हजुर।
हजुर
हवस् त, तपाईँको पूजा आज सभ्य र भव्य तरिकाबाट गर्नु होला। शुभकामना दिन चाहँदै बिदा हुन चाहन्छु। भरे युट्युबमा भिडियो हेर्नु होला। दर्शक महानुभावहरू, म यहाँ देखाइरहेको छु तपाईँलाई शिवसताक्षी 11 झिल्लीले।
र अलिकति यसको परिभाषा भन्ने यो हाम्रो चाहिँ होइन, अब यो हाम्रो किराँतीहरूमा चार किराँतमा होइन, लिम्बूले चासोक तन्ना भन्छ, राईले साकेला भन्छ, याखाले साकेवा भन्छ। हामी चाहिँ स्यादर पिदार भन्छ। स्यादर पिदार नामदार भनेपछि चण्डी पूजा आराधना भन्छ होइन। अब उनीहरूले साकेला शिल भन्छ राईले भने हामी स्यादर शिल भन्छौँ। यो चण्डी नाचलाई चाहिँ हामी चण्डी नाच, चण्डी होइन, चण्डी होइन, चण्डी नाच भन्छ हाम्रो होइन।
हजुर।
कुरो उस्तै उस्तै हो। र हामीले यो वर्षमा हामी दुईपल्ट गर्छौँ, उँधौली र उँभौली। र जब यो चराचुरुङ्गीहरू उँधोतिर लाग्छ नि गर्मी भएर, त्यो उँभौली हो।
हजुर।
अब उँधोतिर लाग्ने भनेपछि के भने अब उँभोतिर लाग्नु थाल्छ नि, त्यो चाहिँ ठन्डी महिना, त्यो चाहिँ उँधौली हो।
हजुर। हजुर।
अनि उँधौली र उँभौली हामी वर्षमा दुईपल्ट गर्छौँ हामी।
हवस् त,
हस्, लिइराख्नु।
आफ्नो चण्डी पूजाको विशेष महत्त्वको बारेमा जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु है त।
हजुर।
म कुराकानी गरिरहेको थिएँ यहाँ पुजारी दाईसँग। दर्शक महानुभावहरू, समय हामीसँग पनि कम रहेको छ, समयमा गर्नुपर्ने काम समयमा गर्नुपर्ने हुन्छ। त्यसैले आजको यो चण्डी पूजा विशेष कार्यक्रम तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ भने भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। चण्डी पूजा विशेष र उँभौली जेठ 10 गते यही माङिम परिषदमा राष्ट्रिय स्तरका कलाकारहरूको बेजोड प्रस्तुतिले हुने भएकाले तपाईँको गरिमामय उपस्थितिको अपेक्षा गर्दै आजको कार्यक्रम चण्डी पूजा विशेषबाट म कार्यक्रम प्रस्तुता बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी समय शुभ रहोस्।